अभिनयका लागि सहर पुगेकी सुकुमायाले भने अब भुन्टीले नन्दाको बोयफ्रेन्डसँग पहिले फोन गरेर के कुराकानी गरिन् त भनेर टेलिकममा फोन कलको रेकर्डसहित यति बेला भुन्टीको घरमा पुगेको हामीले देखेका छौँ। हो साथीहरू, अब सुकुमायाको आगमन सँगसँगै यता भुन्टीको भने आँखामा खुसीको आँसुहरू बग्न थालेको हामीले देखेका छौँ। हो साथीहरू, यतिका वर्षौँसम्म यतिका पीडाहरू सहेर आएकी भुन्टीको आँखामा पनि अब खुसीको आँसुहरू बगिरहेको हामीले देखेका छौँ। साथीहरू, बिचारी भुन्टी एक्लो एक्लो भएर केही पनि गर्न नसकेको अवस्थामा यति बेला जब जब भुन्टी एक्लो र बेसहारा भएको अवस्थामा तिनी सुकुमाया पनि भुन्टीलाई साथ र सपोर्ट दिनका लागि पुगिरहेको हामीले देखेका छौँ। हो साथीहरू, त्यसै गरी यति बेला पनि जब भुन्टी अन्यायमा परेर यति धेरै पीडामा रहेकी हुन्छन्, यस अवस्थामा यति बेला अब सुकुमाया भुन्टीको घरमा पुगे। गरगहना बेचेर आफ्नै आमाको उपचार अगाडि बढाउनका लागि हस्पिटल पुगेकी भुन्टीले भने आफ्ना श्रीमान भूपेन्द्रलाई सम्झेकी छिन्। हो साथीहरू, सपनामै यति बेला भूपेन्द्र सहित सँगै भुन्टी हस्पिटल आफ्नै आमा भेट्नका लागि गएको सपनामा देखेकी हुन्छन्। हो साथीहरू, अब पनि निन्द्राबाट बिउजँदा त्यहाँ आफ्ना बुवा र दाइ बाहेक कोही रहेका हुँदैनन्। हो साथीहरू, अब आया आया भन्दै निन्द्राबाट बिउजेपछि यता टोकलेले भने कसलाई देख्यौ, ज्वाइँ सापलाई सपनामा देख्यौ बहिनी, अब सपनामा जस्तो विपनामा हुँदैन भनेर आफ्नी बहिनीलाई सम्झाइरहेको हामीले देख्न सकिन्छ। हो साथीहरू, अब यता सुकुमाया भने भुन्टीलाई साथ र सपोर्ट दिनका लागि।